दर्शकबिन स्वागत छ। काठमाडौँको काभ्रेस्थली स्थित एउटा घरमा चारजनाको विभत्स हत्या भएको घटना यहाँ हामी सबैले सुनिसकेका छौँ। यो घटनामा वास्तवमा दोषी को हो अथवा कसले यो हत्या गरायो भन्ने कुरामा प्रहरीले अनुसन्धान गरि नै रहेको छ। वास्तविकता के हो त्यो भविष्यमा आउने नै छ। तर एउटा पिताले आफ्ना दुई लालाबाला त्यसै गरी आफ्नै श्रीमतीको हत्या गरेर आफूले पनि आत्महत्या गरेको भन्ने कुराहरू बाहिर आइरहेका छन्। यसमा सत्यता कतिको छ यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ तारा बराल, जो सामाजिक विकृति विसङ्गतिप्रति एकदम डटेर लाग्नुभएकी व्यक्तित्व हुनुहुन्छ। स्वागत गरेँ यहाँलाई, स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ यो घटनामा तपाईँले के बुझ्नु भएको छ? सिधै घटनातिरै जाउँ न।
अब घटना संवेदनशील छ, तर घटनामा मैले बुझ्ने तपाईँले बुझ्ने भन्दा पनि घटनाको छानबिन गर्ने त अब दुई पक्षी परिवार छ, प्रहरी प्रशासन छ होइन।
हजुर
हामीले यस्ता विषयमा बोल्दाखेरि त्यो घटना यस्तै भएको हुनुपर्छ, यस्तै हुनुपर्छ भन्दा पनि यो घटनाले समाजले सन्देश चाहिँ ठुलो सिक्नुपर्छ, म त्यतापट्टि भन्छु होइन। घटना त अब हामीभन्दा धेरै बहादुर सिपालु नेपाल प्रहरी छ, अनुसन्धानमै तालिम प्राप्त प्रहरीहरू छन् है।
हजुर
अब उनीहरूले घटनाको अन्तिम विवरण निस्किँदै जाँदाखेरि कुनै पनि शङ्का गर्ने टिप्स बाँकी नरहोस् होइन, दुवै परिवारलाई चित्त बुझ्ने निर्णय निस्कियोस् होइन, त्यति हो हामीले यतापट्टि भन्ने।
हजुर।
त घटना हामीले छानबिन केलाउने कुरा होइन, सबै कुरा थाहा पनि छैन।
जस्तो समाजले केही सिक्नुपर्छ भनेर भन्नुभयो यहाँले, त्यसै गरी सङ्खुवासभा घटना पोहोर मात्रै भयो, लगभग यस्तै प्रकृतिका घटना हुन्, एउटा परिवार नै लगभग सिद्धिएको छ होइन।
तर हजुर हजुर हजुर
समाजले सिक्नुपर्ने ती घटनाबाट अझ राम्रो, तर समाजले त्यस्तै घटनाहरू चाहिँ सिक्दै गयो जस्तो लाग्दैन तपाईँलाई?
होइन, लाग्छ यो एकै प्रकारका घटनाहरू घट्यो भने मान्छेले सिक्दो रहेछ। अहिलेको समयमा नि बढी अपराध सिक्ने, अब राम्रो पनि सिकेको होला, राम्रो सिकेको त बाहिर आउँदैन होइन।
हजुर
तर के चाहिँ भयो भने यी घटनाले सिक्ने भन्दा पनि हाम्रो समाज दोषी छ कि भन्नेतिर म चाहिँ जाने भएँ कि। अब अहिले यो विषयमा म बोलिहाल्ने थिइनँ, मैले यो विषयमा यही परिवारलाई आधारित मानेर यसैमा यही पोइन्टलाई केन्द्रित गरेर बोल्ने होइन, मात्र के भने यस्ता गम्भीर खालका घटनामा समाजको जिम्मेवारी ठुलो हुन्छ है।
हजुर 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 हजुर
समाजले अहिले एउटा पाठ बारम्बार के सिकिरहनुपर्छ भने हाम्रो समाज यति साँगुरो भयो प्रेमलीलाका काण्डहरूमा सानो दोष लाग्ने बित्तिकै महिलाको ठुलो बदनाम भइदिने होइन, अनि एउटा छोरी चेलीले एकदमै दुःख सहेर अर्काको घरमा बसिदिनु पर्ने होइन, अनि माइतीको इज्जत बढ्ने, मावलीको इज्जत बढ्ने, सबैको इज्जत बढ्ने, त्यो हुँदा हुँदै धेरै इज्जत बचाइदिनका लागि महिलाहरू मर्नुपर्ने बाध्यता छ।
हजुर हजुर
इभन यो घटनामा चाहिँ के देखिया छ भने माइतीले पनि बचाउनै खोजेको, पहिलेदेखि छुटाउनै खोजेको, तर सम्बन्धित महिलाले नै आफै म चाहिँ ठिक ठाउँमा ल्याउँछु मेरो श्रीमानलाई, झगडा त पहिलेदेखि भएर रहेछ नि त, ठुलै रूप लिइसकेको रहेछ होइन।
हजुर हजुर हजुर।
महिला आफै जिद्दी गरेरै बसेको पनि देखियो होइन। अहिले पछि त भएको छ, डिभोर्सको पनि निर्णय भएर रहेछ होइन।
डिभोर्ससम्मको स्थिति पुगिसकेको रहेछ होइन? हजुर।
त्यस्ता त्यस्ता हुँदा हुँदै अब समाजले के चाहिँ सिक्नु पर्यो भने कुनै झगडा भएको व्यक्तिलाई परिवारलाई एकै ठाउँमा राख्नु हुँदैन, कि कोही साथीभाइसँग राख्नुपर्छ होइन। रेखदेख गर्ने को त? प्रहरीले, प्रशासनले, सबैले के बुझ्नु पर्यो, सङ्घ संस्था छन् अहिले त लड्ने दुनियाँ, तर सबैले के भनिदिन्छ भन्नुहुन्छ भने समाजलाई आधार मानेर त्यही हो। मैले भने माइती माउलीले पनि सहनुपर्छ, छोरीले सहनुपर्छ, विशेष महिलाले सहनुपर्छ भनिदिने। अनि ती सामाजिक संस्थाहरू प्रहरीले पनि महिला पृथ्वी हुनुपर्छ, धरती हुनुपर्छ, सहनुपर्छ भनिदिने। सानो घटनाले उग्र रूप नलिँदैकन कि सानो भइन्जेल मान्छेले घरमै सहेको हुन्छ, परे जति पहिले सहन्छ सहन्छ अनि परिवारमा खोल्छ, अनि आउट हुँदै हुँदै जाँदा उग्र रूप लिएपछि प्रहरीमा पुग्छ नि मान्छे, प्रशासनमा पुग्छ नि।
के तपाईँले भने जस्तै साँच्चै नै महिलाले सहेरै भएको घटना हो त यो?
सहेर भएको यो पहिले यति यति उग्र रूप भएपछि दुईजना परिवारसँगै बस्नु हुँदैन थियो। यहाँ त अब दोष त छुट्याएर राखिएन, उनीहरू कसैको देखिएन। तर अब बुझ्नु पर्यो के भन्दा बारम्बार घट्यो नि त, तपाईँले ताप्लेजुङमा घट्यो, तेह्रथुममा घट्यो, चितवनमा घट्यो, यस्ता घटना होइन। जति घटे बुटवलतिरकै जताततै भन्नु, काटेरै मारेका होइन, कुटेरै मारेका आदि इत्यादि धेरै घटना घटे नि। यी घटनाबाट के भने झगडा चल्यो, उग्र रूप लियो, प्रहरीसम्म झगडा पुग्यो भने बरु 2 महिना छुट्याएर राखिदियोस् परिवारले, फरक ठाउँमा राखिदियोस् है। अनि त्यो गरे पछाडि 2 महिना टाढा बसेर मिल्यो भने त्यो जोडी मिल्छ। तैँले सहनुपर्छ र मिल्न ट्राई गर भनेर चाहिँ एउटै घरभित्र हुलिदिनु हुँदो रहेछ भनेर भोलिका अबका समाजले के सिक्नु पर्यो भने सानो घटना नघट्दा भनौँ न, घटना घटेपछि त अब के आयो त है। घटना घट्नुभन्दा अगाडि प्रहरी प्रशासनले के भन्छ भन्दा अब नानी घर जाऊ, ढुक्क पर जाऊ, उसलाई केही भयो भने तिमी पर्छौ होइन, तिमीलाई केही हुने बित्तिकै ऊ परिहाल्छ नि भन्यो होइन। ल ऊ पर्छ अरे, जीवित भयो भने पर्छ अरे, उसलाई जेल हालेर चाहिँ के भेटिन्छ त एउटा मान्छे मरिसके पछाडि? त्यो पनि केही हुँदैन। त्यहाँमाथि यसमा त कसैलाई जेल हाल्नु पनि त पाइएन, को पर्यो त, सबै सिद्धियो नि।
हजुर।
त्यो भएको कारणले समाजले साह्रै ठुलो पाठ सिक्नुपर्छ भनेर मात्रै म यो घटना बोल्दैछु। यो परिवारलाई जोडेर अरू परिवारहरूलाई हेरेर अब चाहिँ के गरौँ भन्दा यस्ता घटना कसैका छोरी पीडित हुने बित्तिकै घरमा झगडा पर्ने बित्तिकै छुट्याएरै राखिदिउँ, कसैले इज्जत नहेरौँ। आज इज्जत लुक्यो र लुकेन नि। अब महिलालाई पनि के पर्यो भन्दा मैले लभ म्यारिज गरेको, मैले सहनुपर्छ, भोलि ठिक्क पऱ्यो भन्छन् कतिले भन्नुहुन्छ। हाम्रो समाज के छ भन्दाखेरि लभ म्यारिज गरेको छोरी चेली छ, छुट्याएर बसिरह्यो भने भेटिस् देखिस्, यही खोजेर गएको थिइस् नि है, यही खोज्न गएको थिइस् भेट्छिस् त, एक्लै भएर रुने बित्तिकै, दुःख पाउने बित्तिकै, अलिकति दुःख पीडा बोक्ने बित्तिकै आफै खोजेर गएको हेर्नुहोस्, त्यही खोज्न गएको थिइस्, भोग्नुपर्छ भन्ने पनि छ नि त। त्योबाट लुकाउन पनि त्यति गर्नु परेको छ।
त्यसो हो भने त नेपालको सामाजिक चेतनाको एउटा विकराल रूप चाहिँ यो अहिले देखियो, त्यही भन्नुहुन्छ?
बिल्कुल हाम्रो देशमा मात्र किन यस्ता घटना बढी घट्छन्, इन्डिया र नेपालमा घट्छन् है। इन्डिया र नेपालको सामाजिक परिवेश अत्याधिक साँघुरो। पश्चिममातिर यही घटना किन घट्दैनन् पश्चिम देशतिर भन्दाखेरि उनीहरूले यस्ता सानातिना श्रीमतीको अर्कासँग प्रेम परेको, श्रीमानको अर्कातिर प्रेम परेकोलाई ठुलो रूपमै लिँदैनन् कि उनीहरूले वास्तै गर्दैनन्, त्यसलाई घटनाको रूपमा लिँदैन। हाम्रो समाज के भयो, तपाईँ र म बसेर चिया खायौँ भने तपाईँ र मेरो नाम जोडिहाल्ने, मलाई परिवारबाट बाइकट गरिहाल्ने, अर्को पुरुषले परतिर अर्को महिलासँग बसेर बोलेको छ भने त्यसलाई बाइकट गरिहाल्ने, शङ्कै शङ्कामा एकअर्काका त्यो घरभित्रका महिला र पुरुष दोषी भन्दा टोल छिमेकले कुरा काट्दैन बढी घटना घटाएको छ है।
जस्तो यो घटना घट्यो, यो आफ्नो ठाउँमा छ, के भयो यसको अनुसन्धान प्रक्रिया आफ्नो ठाउँमा भोलि आउला। हिजो घटना घटिसकेपछि लगभग तपाईँ यो घटनाको विवरण बुझिरहनु भएको छ। आज दिनभरि लगभग पोस्टमार्टम गरेदेखि यतिखेर पशुपति आर्यघाटमा दाह संस्कार हुँदैछ, यति बेला पनि तपाईँ यहीँ नै हुनुहुन्छ।
हजुर हजुर।
सम्पूर्ण रूपमा लगभग बुझ्नु भएको छ, ठ्याक्कै भनिदिनुहोस् न के चाहिँ भएको हो?
होइन, बुझ्न त मैले अब परिवारका सदस्यहरूलाई एक एकसँगै होइन के चाहिँ रहेछ त, भोलि यस्ता घटना फेरि सेलाउँदैन नि, उग्र रूपले भने अर्को घटना घटिदिन्छ है। यहाँ त एकजना दुईजनाको ज्यान जाँदा अर्कोको गइदिन्छ क्या आन्दोलन र द्वन्द्व गर्दा, त्यो त विगतमा भएको छ।
हजुर
उर्मिला उसको निर्मला पन्तकै घटनामा पनि अर्को एउटा युवाले ज्यान गुमाउनु पर्यो, ऊ त छायामा पात्र बन्यो होइन।
हजुर
यस्ता घटना घट्न नदिनका लागि र घटिहाल्यो त्योबाट अर्को घटना नदिनका लागि भनेर हामीले चाहिँ सामाजिक अनुसन्धान भनेर पढेकै पनि विषय हुन्छ क्या समाजशास्त्रमा, मानवशास्त्रमा।
हजुर
अनि त्यो चाहिँ के त धेरै डरलाग्दो घटना घट्यो भनेर म इन्भल्भै छु, त्यहाँमाथि मेरो साथीको केस जोडियो, मेरो साथीको बहिनी हुनुहुन्थ्यो भनेर म आएँ।
हजुर।
यसमा अब छोरी चेलीतिरको परिवारले पनि अब पुरुषले नै हो पहिलेदेखि दुःख दिइरहेको भनेको, अब त्यो बहिनीको टिकटकहरू हेर्दाखेरि पनि तनावग्रस्त स्थिति भइरहेको होइन। अब कसैलाई दोष लाउन अहिले मैले कसैलाई पनि दोष लाउन मिल्दैन, जे खोजी गर्नुहुन्छ परिवारले गर्नुहुन्छ, ठ्याक्कै हो है भनेर भेट्ने हामीले पनि कुरा केही पनि छैन। उहाँहरू दुई परिवारमा चित्त बुझाबुझ भयो भने सक्यो, यसलाई मैले केही पनि भन्दिनँ, बाहिरतिर लान्न।
जस्तो माइती पक्षको परिवार चाहिँ अलिकति आक्रोश र आवेगमा देखिन्छ भने घर पक्षको चाहिँ अलिकति शान्त देखिएको हो कि, किनभने धेरै अगाडि आइराख्नु भएको छैन, बोलिराख्नु भएको छैन, यसले कता केही सन्देश त्यस्तो दिन्छ?
उहाँहरूलाई त्यही एउटा रहेछ, एकजना भाउजू परिवार अब घरमा घटना घटेपछि है एउटा जस्तोसुकै ठुलो शत्रु भयो भने परिवारमा एउटा व्यक्ति मर्दा पनि नाताको व्यक्ति आउँछ नि, तर एउटा होइन दुईवटा होइन, त्यहाँ त शत्रु थियो भने पनि परिवारै सिद्धिया थियो है।
हजुर हजुर हजुर।
परिवार त्यो अर्को परिवार आइदिएको भए दुनियाँ देख्दाखेरि पनि राम्रो हुन्थ्यो, किन आएनन् त भन्ने उहाँहरूको शङ्का हो।
शङ्का चाहिँ छ
अब घर परिवारभित्रको व्यक्ति सिद्धियो, दाह संस्कार गर्दाखेरि पनि एकजना एकजना मात्रै आयो भन्ने त्यो उहाँहरूको अब गाइँगुइँ गरिराख्ने बोलीचालीको शङ्का हो। त्यसलाई अब हामीले पनि त्यो कुरा कोट्याइदिइराख्नु पर्दैन, उहाँहरूले जे जे रूपमा खोज्नुहुन्छ खोज्नुहुन्छ होइन, उहाँहरूले बोक्ने शङ्का चाहिँ त्यस्तै हो भन्नुभएको छ भन्दाखेरि अब त्यही हो। अब खोजी गर्न बाँकी छ भने खोज्नुहुन्छ छ नि त, घर बन्द गरेर राख्यो होला। म फेरि पनि लान्छु, समाजले सिकौँ, अब यस्ता घटना घट्न नदिनका लागि के गर्नुपर्छ, प्रहरी प्रशासनले कसो गर्नुपर्छ?
होइन? मुख्यतः अलिकति हामीले जस्तो घटना घटिसक्यो, समाजमा चेतना फैलाउने काम तपाईँ हामीले विगतमा पनि गर्दै नै आएका छौँ, तर घटना के कारणले घट्यो, यसको मूल जरो के थियो भन्ने पनि हामीले अलिकति जनता सामु पुर्याइदियौँ भने यस्ता घटनाहरू घट्न नदिनलाई भोलिका दिनमा अलिकति सहज पनि बन्ला।
हजुर,
के कारणले भएको थियो घटना? तपाईँको अब नजिकको साथीको आफन्त, त्यसै गरी तपाईँ दिनभरि रातभरि यो घटनामा कुदिराख्नु भएको छ, के बुझ्नु भएको छ घटनाको जरो कुरो चाहिँ के थियो?
मैले जरै कुरो त भन्न म जान्दिनँ, तर त्यही अब हल्लाको भरमा होइन, एकअर्काले नातेदारले आफन्तले अब कसले चाहिँ तँ यस्तो है फलानी, तेरी स्वास्नी यस्ती, तेरो श्रीमान यस्तो भन्दा भन्दा अहिलेसम्म देशभरि भएका घटना कुरा काटेर भएका घटना छन्।
हजुर।
परिवार दोषी भन्दा समाज दोषी हुन्छ है। अर्काले कुरा मात्रै नलगाइदिनु भने, यस अर्काले कुरा नलगाइदिनु भने धेरै अहिले यहाँ नेपालमा जति घटना घटेका छन् नि, श्रीमान विदेश हुन्छ, महिला यहाँ हुन्छ, यता तेरी बुढी त अर्कासँग, तेरी स्वास्नी त अर्कासँग यसो गरिरहेको छ नि समाजले भनिदिने, आफन्तले भनिदिने, उता श्रीमतीलाई तेरो श्रीमान त अर्को महिला लिएर हिँडिरहेछ भनिदिने, यस्तो भाँजो छ क्या नेपाली समाज।
समाजले श्रीमतीलाई पनि दोष लगाइदियो, श्रीमानलाई पनि दोष लगाइदियो।
हेर्नुहोस्, यो समाजले घटाएका घटना, नेपालका कुनै पनि घटना खोज्नुहोस्, 90% भन्दा बढी समाजले कुरा काटेर अर्कालाई आशंका भिडाइदिएर घटाएका घटना छन्। त्यो स्वयं घटना घटेको परिवारको व्यक्ति दोषी बढी हुँदैन, समाज बढी दोषी हुन्छ। यस्तो चाहिँ केलाउन अब हामीले भनेको क्या, मैले कसैलाई कुरा काटेर यस्तो लगाइदिएको छ भने त्यसले प्रमाण पुर्याइहाल्नु पर्यो, प्रमाण नपुर्याइकन कुरा लगाउन पाइएन। यस्ता कुरा खोजी गरौँ न। यहाँ पनि परिवारै जोडिन्छ, कुरा काट्ने व्यक्ति नै जोडिन्छ, कति घटना घट्ने त। त्यही भएर अब चाहिँ समाज पनि खुकुलो हौँ हामीले भने, मैले भने अलिकति 20-50 वर्ष अगाडि समाजमा सबैका घरमा जोडी हुन्थे होइन।
तपाईँले भनेका कुराहरू कता कता अलिकति मैले उहाँको त्यो टिकटकहरू पनि हेरेको थिएँ, थोरै म जोडिहालेँ।
एउटा महत्त्वपूर्ण कुरा सुन्नुहोस् है।
टिकटकहरू पनि लगभग हेरियो होइन, उहाँका टिकटकमा चाहिँ कतै दुःख परे पनि हाँसो देखाउनुपर्छ होइन, खुसी देखिनुपर्छ भन्ने खालका अभिव्यक्तिहरू आइरहेका छन्।
त्यो त अब प्रहरी प्रशासनमै गइसकेको केस रहेछ नि त, डिभोर्स गर्नै तयार गरिसकेको रहेछ होइन।
हजुर हजुर
बारम्बार टिकटकमा पनि पीडै पोखेकै देखिएको छ, तनाव निकै थियो।
हजुर
त्यही हो, अब त्यो भइहाल्यो घटना। अब काले त्यो के सिक्नु पर्यो भने राख्नु नहुने रहेछ है त्यसरी।
हजुर।
त्यत्रो ठुलो द्वन्द्वमा गइसके पछाडि हामी मिल्छौँ अर्थात् तँ मिल, तैँले मिल्नुपर्छ भनेर पनि कसैले नराख्ने, हामी मिल्छौँ भन्दा पनि नराख्ने, बाहिर राखेर अनुसन्धान गर्ने, बाहिर बाहिर राखेर।
होइन, यो शङ्काको ठाउँ छँदैछ, आफ्नो ठाउँमा छ। भोलि श्रीमान श्रीमतीको द्वन्द्व, एक अर्काप्रति त्यो द्वन्द्व भावले झगडै भयो होला, हानाहान भयो होला, मारामार भयो, एक हत्या नै भएको लगभग देखिएको छ होइन। तर ती लालाबाला, ती साना बालबाबा बच्चालाई चाहिँ श्रीमानले मार्यो होला कि श्रीमतीले मार्यो होला, कसले मार्यो होला भन्ने धेरैको कौतूहलता छ।
त्यो हामीले होलाका भरमा के बोल्ने होइन, घटना त्यस्तै घटिहाल्यो, देखिहालेको छ।
हजुर
होलाका भरमा त के भन्ने र, अब कसैले एकजनालाई हानेपछि हानाहान हुँदै चिच्याउँदा जसलाई भेट्यो त्यसैलाई, जो प्रतिकार गर्न आयो त्यसैलाई गरे होला होइन।
हजुर
अब त्यो अन्नन भयो क्या सबैका लागि।
हजुर।
त्यही भएर अब यस्ता घटना घट्न नदियो, म त खालि त्यही भन्ने हो क्या।
कोही तेस्रो व्यक्ति त कतैबाट आएन, आयो होला, केही त्यस्तो शङ्काको ठाउँ छ यहाँले हेर्दा बुझ्दा?
अहिलेसम्म हामीले ती पनि धेरै कुरा सोध्यौँ, शङ्काको ठाउँ गर्नु भएन के अरे परिवारले है, गर्दै जानु हुँदाखेरि त त्यहाँ गरे देखिया छैन।
हजुर, माइती पक्षले पनि घर पक्षले पनि गर्नु भएन।
अब गर्नु होला नि त, प्रहरीलाई भन्नु होला, प्रहरीले पनि त अब खोजी गर्ला आजलाई कतिसम्म गरेको छ है। अन्तिम टुङ्गा त निकालेको छैन होला।
अहिलेसम्मको कुराहरू हेर्दाखेरि चाहिँ उहाँहरूलाई पनि लागेको चाहिँ घरभित्रैको घटना हो यो, बाहिर केही छैन भन्ने चाहिँ लाग्छ।
अहिलेसम्म चाहिँ त्यो परिवारले पनि घरभित्रैबाट भन्नेमा बढी गरिराख्नु भएको छ होइन। त्यो भयो भने त सबै सिद्धि गयो, अब कसलाई के गर्ने र, कारबाही गराउने ठाउँ छैन। अब उहाँहरूले अब भोलि भोलि झिकेर जानुभयो, केही अन्यायमा पऱ्यौँ भन्नुभयो कसैले भने त्यसपछि मात्रै हामीले के होला भनेर खोजी गर्ने ठाउँ आउँछ। अहिले दुई परिवारको चाहिँ अब त्यो परिवारले ठिकै मानिराखेको अवस्था हामीले केही पनि भन्न मिल्दैन होइन, भन्नु हुँदैन पनि तपाईँ हामी कसैले मात्रै।
अब यहाँले भनिसक्नुभयो समाज दोषी हो, दोषी समाज नै हो होइन, र अब यो समाजलाई के भन्नुहुन्छ?
समाज दोषी हो के भन्न चाहन्छु भने म समाजमा 20-50 वर्ष सबैका घरमा जोडी हुन्थे, यौवन अवस्थाका जोडी घरमै हुन्थे। एक घरमा अर्को आफ्नो जोडी अर्कासँग गयो भने त्यो घरमै हुन्थ्यो जोडी, त्यसले थाहा पाउँथ्यो। सामाजिक बन्धन ठुलो थियो, तर मान्छेलाई त्यो सजिलै अर्कासँग लागिहाल्ने मौका पनि मिल्दैन थियो। अहिले कसैका घरमा जोडी छैन हेर्नुहोस् है। श्रीमान कहाँ गएको छ, श्रीमती कहाँ गएको छ, प्रायः सबैको घरको श्रीमान विदेश छ, कसै कसैका घरको श्रीमती विदेश छ।
हजुर
कुनै पनि महिलाले विदेशमा गएर श्रीमान के गर्छ भनेर खोजी गर्न पनि पाएको छैन।
हजुर।
तँ यत्रो 4 वर्ष मलाई छोडेर बाहिर गएको छस् भने उसले शङ्का बोक्न पनि पाउँदिनँ। अब दुईवटा छुट्टिएर गएपछि खालि अरूले भाँजो हालिदिने, अनि शङ्काको भरमा उसलाई पनि शङ्का, उसलाई पनि शङ्का, अनि जोडिएर आएर चाहिँ एकदम प्रिय भएर जोडिएर बस्नुपर्ने बेलामा उनीहरू बाहिरैबाट खुकुरी बोकेर आउँछन्। चितवनमा भर्खर घटना घट्यो, विदेशबाट श्रीमान आएर श्रीमती सिद्ध्यायो, आफू पनि सिद्धियो होइन। हो यो चाहिँ बारम्बार यो हुनु भनेको समाजले पनि सानो कुरालाई ठुलो नबनाइदेऊ न त है। जोडी नभएको बेलामा कोही चाहिँ एउटा दायाँ बायाँ लागिहाल्यो भने त्यसलाई ठुलो रूपमा नल्याऊ, घटना घट्दैन नि त, मान्छेको ज्यान जाँदैन नि त। यो त उग्र रूपमा लिनाले इज्जतै जाने डरले पनि मान्छे मर्न बाध्य भएको छ होइन। अब श्रीमान विदेशमा छ, श्रीमती कसैसँग लागेछ नै रहेला होइन। त्यही समाजबाट जोगिनका लागि, विदेशमा भएको श्रीमानबाट जोगिनका लागि भनेको अर्को व्यक्तिबाट जोगिन, समाजबाट कुरा काट्नका लागि जोगिन, कुरा लगाइदिएर मलाई परिवारले नराम्रो देख्छ भनेर जोगिनका लागि कतिले आत्महत्या गरेको छ, कतिले बालबच्चा मारेर श्रीमतीहरू पनि मरेको अवस्था छ होइन। श्रीमानले पनि अरूकै कुरा सुनेर आएर श्रीमती डाइरेक्ट काटेको छ। चितवनकै घटना हेर्नु भनेपछि समाज दोषी त 100% छ हाम्रो। त्यही हो, मेरो यो सहेर बस्दैदेखि मेरो इज्जत ठुलो हुन्थ्यो भनेर आफन्तले नसोचिदिएमा, समाजका व्यक्तिहरूले यो दायाँ बायाँ लागि, यो दायाँ बायाँ लाग्यो भनेर कुरा नकाटिदिएमा र दायाँ बायाँ लागेकै खण्डमा पनि अबको समाज ओपन भइसकेको छ, यसलाई ठुलो रूपमा नलिउँ है, तँ तेरो तरिकाले बाँच, तँ तेरो तरिकाले बाँच भनेर बरु बेलामा ती अरू देशको जस्तो ओपन गरिदियो भने पनि अबको समाज भनेको बन्धनमा चाहिँ बस्दैन।
त्यो भइदिएको भए यो घटना पनि हुँदैन थियो, आजको घटना पनि हुँदैन थियो।
अबको समाज बन्धनमा राख्छु है हाम्रो धर्म संस्कृति। मैले भन्यो भने फेरि हाम्रो धर्म संस्कृतिले के भन्छ, जहिले महिलाले सहनुपर्छ अनि परिवार बाँधिएर बस्नुपर्छ भन्छ नि। यो पश्चिमाहरू यस्ता उस्ता भन्ने पनि छ, त्यसैले मलाई अहिले दोष लगाउँछन् है। तर अबको समाज कसैले बाँधेर राख्न सक्छ? बाँधेर राख्न सक्छ भने घटना घट्न नदिउँ न त।
हजुर
घटना घट्दाखेरि पनि यही समाज बाँधिराख्नुपर्छ, यही हिजोकै परम्परा बाँधिराख्नुपर्छ भन्ने छैन। अलिकति ओपन छोडिदेऊ। साना कुरालाई कोही बसेर चिया खाँदैमा कसैले ल जोडी नभएकोमा कसैसँग गएर मनोरञ्जनै गर्यो अरे, त्यसको ठुलो पिछा अर्को व्यक्तिले तेस्रो व्यक्तिले गर्नाले घटना धेरै घटे के। छोडिदेऊ न, मिलेर बस्छन् भने, भोलि आएर बस्छन् भने।
ओपन सोसाइटी हुनु पर्यो।
ओपन सोसाइटी हुन अब जरुरत छ त। घरमा परिवार बाँधिँदैन, गरिखान विदेश जानै परेको छ। त्यो पुरुष गएर कोसँग बस्छ, उसको पनि यौवन अवस्थाको समय होइन, उही 40 कटेसी रमाउला भन्ने गीत छन् नि, त्यस्ता मात्रै पारेर त हुँदैन त। प्रकृतिमा कीट पतङ्ग बोट बिरुवा सबैमा उमेरमा जोडी खोज्न त दिया छ प्रकृतिले भनेपछि त्यो त अब के गर्छ अहिलेका पुरुषहरू, बे गर्ने किन बे गर्छ, गरेपछि बाबुआमालाई भात पकाउने रूपमा श्रीमती छोडिदिएर जान्छ। श्रीमती त श्रीमान भनेर आएको हुन्छ नि, कुनै पनि सासु ससुरालाई भात खुवाउनु भनेर आएको हुन्न। यही भन्यो भने सासु ससुरालाई भात खुवाउने भन्यो भनेर मलाई विरोध गर्छन् अहिले। वास्तविकता त लभ म्यारेज गरेर हुन् या बाबुआमाले मागी बिहे नै गरेर हुन्, जोडी बाँधिदिएको हो नि त, अरू परिवार हेरोस् भनेर होइन नि। तर यहाँ चाहिँ के हुँदैछ भन्दा छोराछोरी जन्माइदिने र बाबुआमा हेरिदिने, अनि त्यो पुरुष चाहिँ त्यही परिवार पाल्नका लागि टाढा जानुपर्ने, अनि यौवन अवस्था त्यसै बिताउनु पर्ने, अनि ऊ पनि अर्कोतिर लाग्ने, श्रीमती पनि अर्कोतिर लाग्ने भनेको त त्यो हिजो विवाह गर्दाखेरि खोजेकै जोडी उसले उमेर भइन्जेल खोजेको हो नि त।
हजुर,
यसलाई ठुलो रूपमा लिइदिएन भने सामाजिक घटना घट्दैनन् के, घट्दैनन् नि त। यसलाई सामान्य रूपमा लियो भने ल ठिक छ छुट्टिएर बस्छन्, त्यसले पनि त्यसलाई ठुलो ए मेरी बुढी अर्कातिर लागिरह्यो भनेर खुकुरी नै बोकेर आउँदैन, तँलाई मन छैन भने तँ अर्कोसँग जा नि त, म अर्की ल्याउँछु भन्ने। अरू देशमा त्यो खालको सरसल्लाहमा परिवार बितेको छ भने हाम्रामा चाहिँ किन काटमार भइराख्ने भन्दा समाजै दोषी छ। हेर्नुहोस्, समाजले बुझ्नुपर्छ। अबको समाज कसैलाई बाँधेर राख्न सकिँदैन कि रोजगार यहीँ दिनु पर्यो, पहिलेको जस्तो घरभित्रै बाबुआमाले बाँधेर राख्नु पर्यो, अनि समाज बाँधिन्छ। जोडी साथमा चाहिँ अन्त बरालिँदैन पनि होइन। समाजै यस्तो भइसकेको छ, ओपन चाहिँ छोडिदिनुपर्छ, समाजले बुझ्नुपर्छ यो कुरा चाहिँ। यस्तो उग्र चियो गरेर म कोसँग चिया खाँदैछु, म कसको मोटरसाइकलमा हिँड्दैछु, तपाईँ कोसँग चिया खाँदै हुनुहुन्छ, अबको समाज त्यसरी बाँधिँदैन क्या।
त्यसो भए अब यो घटना जे भयो भयो, यसलाई छोडिदिउँ, अबको सोसाइटी चाहिँ ओपन होस्, त्यही होइन?
घटना त अब छोड्नै पर्यो, तर यो घटनाबाट सिकौँ न, हिजोका घटनाबाट सिकौँ न, कति चेलीबेटी मर्ने, कति मान्छेको सङ्ख्या सिद्धिने है। योबाट चाहिँ अब त्यो मार्नै सिक्ने होइन, हामीले ठुलो रूपमा यस्ता घटनालाई लिनु नहुने रहेछ है, कुरा काट्नु नहुने रहेछ है। एकअर्काकोमा श्रीमानको हामीले तेस्रो व्यक्तिले सानो कुरा कानेकुसी गरिदिँदा ठुल्ठुला घटना घट्दा रहेछन् है। मैले फलानाको श्रीमतीलाई यति भन्दै भने तेरो बुढा अर्कातिर लागेको छ भन्दाखेरि बा त्यो घरको मरौमराउमा पुग्छ कि, म पनि दोषी भएर भोलि काहीँ प्रहरी प्रशासनमा थुनिनुपर्छ कि है। अनि कुरा काट्ने व्यक्तिलाई चाहिँ प्रहरी प्रशासनले कारबाही ठोकिहालोस् के, कसले लगायो, फलानुसँग हिँड्दैछ अरे भनेर कसले लगायो, ल त्यो भन, त्यो मान्छेलाई जेल ठोकिहाल्नुपर्छ भन्नुपर्छ। प्रमाण बिना कसैले पनि आशंकामा कसैलाई पनि शङ्काको भरमा दोष पनि लगाउन पाइँदैन। यी घटना चाहिँ हामीले अब खोजेरै जानु पर्यो र म खोज्नेवाला छु फेरि हेर्नुहोस् है। यस्तै घटनालाई आधार मानेर अब फेरि यो हराउँछ सेलाउँछ, अर्को घटना घट्छ, घटेका दिन मात्रै रुने, घटना घटेपछि क्षतिपूर्ति मात्रै दिने होइन नि, रोकौँ न। मेरो चाहिँ भनाइ त्यो हो कि अब रोक्ने प्रयास गरौँ।
अब घटना हुन नदिनतिर लाग्नुहुन्छ तपाईँ।
यस घटना घट्न नदिनका लागि बारम्बार हामीले यस्ता अन्तर्क्रियाका क्रियाकलाप गरौँ। सरकारलाई पनि यस्तो कानुन बनाऊ भनौँ, जसले कुरा लगाइदिएको छ, तपाईँ र म बिचमा कुरा लगाइदिएको छ, म र मेरो श्रीमान बिचमा कुरा लगाइदिएको छ, ती व्यक्तिलाई चाहिँ ल्याएर थुनिहाल्ने कि त्यसले घटना घटायो नि त। यहाँ अहिलेसम्म भएका सबै घटना कुरा काट्नेले घटायो, अघि पनि भने मैले होइन। त्यो भएर अब चाहिँ कुरा काट्नेलाई निर्मूल गर्ने काम गरौँ क्या हामीले चेतनाको माध्यमबाट।
हस् हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ यहाँले, हामी दुवैजनाले। यहाँलाई धेरै धेरै धन्यवाद।